जलधारा शिव हर हर गाईको दुध जलधारा गाईको दुध जलधारा शिव हर।
यो मोबाइल नम्बर त राखिराख्ने होइन, फेरि यसो फेसबुकमा पनि हाल्नु होला। जय शम्भो, जय शम्भो।
युट्युबमा हालिदिने हो।
उपचार नेपालमा सम्भव नभएकाले खर्चिलो उपचार भारतमा गर्नुपर्ने भएको अवस्था छ। मेरो पारिवारिक अवस्था अत्यन्तै कमजोर छ। म बाँचेर आफ्नै देशमा।
नमस्ते दर्शकवृन्दहरू, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज साउनको अन्तिम सोमबार पोखराको यो केदारेश्वर महादेव यहाँ आएका छौँ हामी। यहाँको भिड हेर्नुहोस् त, कस्तो भिड हुँदो रहेछ। के लिन खोजेको र?
आउनु बहिनी, म जान्छु अब के होइन। देउता हो।
भुसा काएको होता है मेरो भाइ।
जबरजस्ती गरे भने
उठाउन पर्दैन।
छैन, यो सिसा हो भगवान हो।
यो थाली कति हो?
दर्शकवृन्दहरू आऊ, कति भिड हो भाइ।
आज पूजा गर्न आएको बुढाबुढी श्रावणको अन्तिम सोमबार। हामीले व्रत बसेर मेरो बुढाले मलाई साथ दिएर मेरो बुढाको आयु लामो होस् भनेर मैले तपस्या गरेको थिएँ। अनि यो साङ्गे गर्ने भनेर हामी केदारेश्वर मन्दिर प्रस्थान गरिराखेका छौँ।
हेर्नुहोस् कति भिड छ केदारेश्वर महादेव पोखरामा। मैले त यस्तो भिड यहाँ देखेकै थिइनँ, आएकै रहन्छु सोमबारको बेलामा।
यो किन्ने भनेको कहाँ राख्ने बाइक र यहीँको हलमा
विचार गर न, पूजा एकतिर छ भने बजार अर्कोतिर। ल हेर्नुहोस्, यही पूजाको मौका पारेर कति रहेछ त, फुटपाथ मार्केट पुरै उठेर आएछ यहाँ त।
सामान ल्याएको छैन।
ए चप्पल खोलेर हो।
थाली रेडी गरे भए हुन्थ्यो नि तिमीले। ओ बुढी एक्लै नैन हराइएला जस्तो लाग्यो भने त।
निजाम जानु हुन्थेन, लिएर आउँदै
हो, ल्याउ झोला ल्याउ। लाइन बस्ने रहेछ। लाइन रहेछ, कहाँ हो कहाँ हो। लाइनमा हो, लाइन त तलबाट पो रहेछ त। ए न
प्राप्त भएको छ। हिमाली टोल निवासी अञ्जल गुरुङज्यूबाट सम्पूर्ण परिवारको सुख शान्तिको निमित्त 505 रुपियाँ सहयोग प्राप्त भएको छ। हवेली मार्ग पोखरा निवासी कौशल थापाज्यूबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी रामबजार 15 निवासी सूर्यराज प्रधानज्यूबाट 220 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। सहयोगकै क्रममा मलाई हवेली मार्ग निवासी निरज छेत्रीज्यूबाट 120 रुपियाँ सहयोग प्राप्त भएको छ। हवेली मार्ग निवासी निरज छेत्रीज्यूबाट 120 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। यसै गरी सहयोगकै क्रममा बिरौटा निवासी धर्मराज अधिकारी हितप्रसाद पौडेल ज्यू, धर्मराज अधिकारीज्यूले आफ्नो हितप्रसाद पौडेलज्यूको स्वर्गीय आत्माको चिरशान्तिको कामना गर्दै 120 रुपियाँ सहयोग स्वरूप प्रदान गर्नुभएको छ। सहयोगको 18 निवासी सुस्मिता तिमिल्सिनाज्यूबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ। उर्लाबारी मोरङ निवासी पारू कार्कीज्यूबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ। अन्नपूर्ण टोल निवासी दिपा पोखरा लेखनाथ निवासी दिपा केसीज्यूबाट शिवलिङ्गमा चढाउनको निमित्त 108 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ।
विषभर धतुरो खाई सुत्ने शङ्कर भोला, निद्रा पनि क्यालामो, निद्रा पनि क्यालामो, कहिले खोल्ने होला जटाधारी शिवलाई, जटाधारी शिवलाई कोटी नमस्कार, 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 जटाधारी शिवलाई, जटाधारी शिवलाई। जय भोले कोटी नमस्कार, जटाधारी शिवलाई, जटाधारी शिवलाई नमस्कार जटाधारी शिवलाई, जटाधारी शिवलाई, कोटि नमस्कार जटाधारी शिवलाई, जटाधारी शिवलाई, कोटि नमस्कार जटाधारी शिवलाई, जटाधारी शिवलाई, कोटि नमस्कार जटाधारी शिवलाई, जटाधारी शिवलाई। हरे डिमी डिमी डमरुता शिवजीको बाजा, शिव तिम्रै भक्तिमा, शिव तिम्रै भक्तिमा सबै भक्त आएछ दर्शन दिन के होला, दर्शन दिन के होला, शिव शङ्कर भोला, दर्शन दिन के होला, दर्शन दिन के होला, शिव दर्शन दिन के होला, दर्शन दिन अब शिव शङ्कर भोला, दर्शन दिन के होला, दर्शन दिन के होला, शिव शङ्कर भोला, दर्शन दिन के होला, दर्शन के होला, शिव शङ्कर भोला, दर्शन दिन के होला, दर्शन दिन के होला, शिव शङ्कर भोला, दर्शन दिन के होला। जय भोले शिव शङ्कर भोला, दर्शन दिन के होला, दर्शन दिन के होला, शिव शङ्कर भोला, दर्शन दिन के होला, दर्शन दिन के होला, शिव शङ्कर भोला, दर्शन दिन के होला, दर्शन दिन के होला, शिव शङ्कर भोला, दर्शन दिन के होला, दर्शन दिन। राम हो शिवजीको जटामा गङ्गा अलमल, शिवजीको जटामा गङ्गा अलमल, मुकुटमाथि चन्द्रमा, मुकुटमाथि चन्द्रमा, सधैँ झल झल गाईको दुध जलधारा, गाईको दुध जलधारा, शिव हर हर गाईको दुध जलधारा, गाईको दुध जलधारा, शिव हर हर गाईको दुध जलधारा, गाईको दुध शिव हर हर गाईको दुध जलधारा, दुध जलधारा, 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 शिव हर हर गाईको दुध जलधारा, गाईको दुध जलधारा। जय भोले शिव हर हर गाईको दुध जलधारा, गाईको दुध जलधारा, हर हर जलधारा, दुध जलधारा, शिव हर हर गाईको दुध जलधारा, दुध जलधारा, शिव हर हर गाईको दुध जलधारा, दुध जलधारा। मारो डम डम बजे डम्बर, ए छम छम नाचिन पारो डम डम बजे डमरू डम डम बजे डम्बर, ए छम छम नाचिन पारो डम बजे डमरू डम डम बजे डम्बर, ए छम नाचिन पारो डम बजे डमरू डम डम बजे, ए छम छम नाचिन पारो डम बजे डमरू डम बजे डमरू, ए छम छम नाचिन पारो डम डम बजे डमरू डम बजे डमरू, नाचिन पारो डम डम बजे डमरू डम बजे डमरू। जय भोले।
कामना गर्दछौँ। सहयोगी क्रममा बाटोले निवासी पशुपति छेत्रीज्यूबाट परिवारको सुख शान्ति समृद्धि कामना गर्दै 100 वरुण पाण्डे निवासी
।
ओ बुढी गर्मी भयो? त्यो लाइन त त्यहाँ फोन पनि घुमेको फेरि।
लिपस्टिकमा गएर गुगलमा सर्च गरे पनि हुन्छ, जानवरको हड्डी मिसाएको हुन्छ र क्रिममा बोसो बिना क्रिम बन्दैन श्रीराम। त्यसो भएपछि लिपस्टिक र क्रिम चाहिँ नलाउनु होला। क्रिमको सट्टामा के लाउने भन्दाखेरिमा हल्दी, बेसार र बेसनको पिठो मिक्सेर लाउनुहोस्। लुतो पखाला बिहान उठेर धुनुहोस् अनि हेर्नुहोस् गाला कति आयो। जय श्रीराम, जय बोलबम, जय शम्भो। यो मोबाइल नम्बर त राखिराख्ने होइन, यसो फेसबुकमा पनि हाल्नु होला। जय शम्भो, जय शम्भो, जय हो शम्भो, जय हो, जय हो।
युट्युबमा हालिदिने हो।
उता भयो, यता यता नमाग्नु तपाईँले पाउनुहुन्छ। जय शम्भो भनेर भन्नु न, म जवाब बोलाउँदाखेरि जय शम्भो भनेर बोलाउनुहोस्, बोलबम भनेर बोलाउनुहोस्, म पुगिहाल्छु। यता छेप्नु भन्नु, त्यो अपराध तपाईँलाई लाग्छ, त्यो भएर भनेको। यता छेप्नु, यता छेप्नु भनेर गर्नु। अनि यसरी गर्नु यो, अनि यसरी छेक्छ, छेक्नुहुन्न। यो त प्रसाद हो, महादेवको प्रेम माया शिवजीको। जय शम्भो, हर हर महादेव, हर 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 महादेव, हर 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 हर।
ल दर्शकवृन्दहरू, केदारेश्वर महादेवको मन्दिर यही पर्यो, यहाँ पूजा गरेर सकियो। अब हामी गणेश भगवानको पूजा गर्दैछौँ। श्रीमती त्यता लाइन लाएर बस्दैछु। गणेशको मन्दिर यही पर्यो। खाली ठाउँ कतै छैन, जताततै भिड, धेरै भक्तालु श्रद्धाजनहरू, श्रद्धालु भक्तजनहरू हुनुहुँदो रहेछ धेरैजना। श्रद्धालु भक्तजनहरू हुनुहुँदो रहेछ धेरैजना।
त्यही गरे हुन्छ क्या। जा जा जा।
ओ बुढी, कस्तो भइरहेछ मन्दिरमा आएर? शिवको पूजा गरियो, अब गणेशको होइन, घन्टी बजाएर गणेशको कान खुल्लाइदियो। बजाउ न घन्टी, ट्याङ्ग पारिदेऊ। ल भयो भयो। अब कता जाने? जानु ल, अब 108 मन्दिर होला नि, भुइँमा राख, लाइटर राखेर हिँड्छ, जलाउनु त ल।
नझुकिनु होला, हामी नेपालमै हो, पोखरामा केदारधाम, केदारेश्वर धाम।
कति बज्यो?
4
खाइदिने तरकारी नि कि भरे खाने हो एकैचोटि?
हुन्छ। के खाने त?
हलुवा र
के किन?
बाबुहरूलाई लैदिनु पर्छ।
दर्शकवृन्दहरू, यो केदारेश्वर धाम मन्दिरमा आएर आज मैले बिहान सोचेको थिइनँ यहाँ यस्तो रमाइलो हुन्छ होला भनेर, तर धेरै नै रमाइलो भयो। पञ्चेबाजाको नाच, शिव भगवानको भजन अनि यो हाम्रो मधेसी भाइहरूको बोल बमको डिजे तिनीहरू नि हुँदो रहेछ। पूजा आजा त छँदैछ, धेरै श्रद्धालु भक्तजनहरूको उपस्थिति, यस्तो रमाइलो हुँदो रहेछ, मलाई त थाहा थिएन। हो दिदी, कति रुपियाँ प्लेट हो?
50। यतिको 50।
यतिको 50। कतिवटा लिने हो?
एक
ल हल्का खाजा पनि खाइदिनु पऱ्यो, प्रसाद त अघि खाएको देख्नुभयो होला हजुरहरूले। ल यसको साथै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। यहाँहरूलाई कस्तो लाग्यो आजको मेरो सामग्री? मन परे लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू कोही आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। नमस्ते। बुढी कस्तो छ?
राम्रो।
कटहर मिठो छ?
मिठो छ।
सोमबारको व्रत बसेर होइन कस्तो महसुस भयो त नि?
एकदम खुसी, मनमा शान्ति होस्।
साउनको आज अन्तिम सोमबार है,
अन्तिम सोमबार मनमा शान्ति।
मनमा शान्ति भयो? ल पूजा गरेपछि मनमा शान्ति हुन्छ है।
पूजा सम्पन्न भयो। पूजा सम्पन्न भयो। चौथो सोमबार आजबाट श्रावणको सोमबारको व्रत समाप्त भयो।
सोमबार सोमबार हामीले व्रत बसिएको थियो होइन त नि?